विद्यालय शिक्षा ऐन हिउँदे अधिवेशनमा पारित गर्नुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले कहिले सडकमा प्रदर्शन त कहिले रिले अनसन बस्दै सरकारलाई दबाब दिइरहेको छ। विगतमा सरकारले महासंघसँग गरेको सम्बन्धनहरूको कार्यान्वयनको मागसहित विद्यालय शिक्षा विधेयक सदनबाट पारित गर्नुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघले रिले अनसन सुरु गरेको हो। सरकारले व्यवस्था गरेको र सम्झौता कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रिले अनसन गरिरहेको हो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। जस्तो नेपालको शिक्षा छ त्यही अनुसार विद्यार्थीहरूले सिक्दै आएको उनको भनाइ छ। नेपालको शिक्षालाई सुधार्न पनि शिक्षा विधेयक आवश्यक भएको भन्दै उनले विधेयकको माग गर्दै आन्दोलनसहित रिले अनसन सुरु गरेको बताएका छन्। साथै उनले चैत 20 गते वृहत आन्दोलन गर्ने योजना भएको सुनाए।
होइन, अहिलेको हाम्रो माग भनेको चाहिँ विगतमा पटक पटक हामीले आन्दोलन गऱ्यौँ र विभिन्न समयमा सहमतिहरू भएका छन्। ती सहमतिहरूलाई सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हो। अहिलेको चाहिँ अस्ति 24 गते जहाँ हामीले आन्दोलन गर्यौँ त्यो पनि यहीसँग जोडिएको हो। त्यो पहिलो चरणको अन्तिम आन्दोलन थियो। अहिले हामी दोस्रो चरणमा छौँ, अहिले अनसनमा छौँ। अब त्योभन्दा कडा आन्दोलन 20 गतेपछि आउँदैछ। देशभरिका शिक्षक कर्मचारीलाई हामीले काठमाडौँ बोलाउँदैछौँ र ती शिक्षक कर्मचारी काठमाडौँ आएपछि हामीले खोजे जस्तो, हामीले सोचे जस्तो देशलाई अघि लैजाने, विद्यालय शिक्षालाई अगाडि लैजाने खालको एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी नगरेसम्म आन्दोलन रोकिँदैन। यसपटक हामी राज्यलाई व्यवस्थापिका संसदलाई विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य पार्छौँ।
अहिले एसईई परीक्षा चलिरहेको छ, तर शिक्षकहरू भने अनसन बसिरहेका छन्। शिक्षकहरूले भने आन्दोलन र अनसनले विद्यार्थीहरूलाई कुनै समस्या नपर्ने दाबी गर्दछन्। उनीहरूले जबसम्म सरकारले माग पूरा गर्दैनन् तबसम्म आन्दोलन गर्ने बताएका छन्।
शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन छिटो जारी हुनुपर्यो भन्ने एकसूत्रीय मागका साथ हामी अहिले यो रिले अनसनमा जुटिराखेका छौँ। हामी 5 गतेबाट 7 गतेबाट हाम्रो रिले अनसन निरन्तर छ। आज हामी पाँचौँ दिनमा छौँ र हाम्रो 15 गतेसम्म हाम्रो यो रिले अनसन रहन्छ।
अनि एसईई चलिरहेको छ। हामीले एसईईलाई असहयोग हुने गरी आन्दोलन चलाएका छैनौँ। अहिले हामीले यो रिले अनसन प्रतिनिधिमूलक ढङ्गले चलाइरहेका छौँ। प्रत्येक संस्थाका आज अध्यक्षज्यूहरू हुनुहुन्छ। प्रत्येक दिन हामीले संस्थाबाट सिफारिस भएको प्रतिनिधिमूलक ढङ्गले नै चलाएका छौँ र एसईईको परीक्षामा कुनै व्यवधान आउने गरिकन त हामीले आन्दोलन चलाएका छैनौँ। त्यो त लेख्नेले के लेख्छन्, पढ्नेले के पढ्छन् भन्ने कुरा होइन। हामी विद्यालयलाई असहयोग हुने गरी, बालबालिकालाई असहयोग हुने गरी आन्दोलन सञ्चालन गर्दैनौँ। तर 20 गतेभन्दा पछाडि सरकारले बाध्य बनायो भने देशैभरका विद्यालयहरू ठप्प गरेर हामी आन्दोलन अनिश्चितकालका लागि चाहिँ सञ्चालन गर्छौँ।
सरकारमा हुनेहरूलाई पनि नेपालको शिक्षा नीति पुरानै भएको थाहा हुँदा हुँदै पनि नयाँ विधेयक ल्याउन सकेका छैनन्। विद्यालय शिक्षा विधेयक नल्याउँदा शिक्षकहरू आन्दोलित भएका छन्। विद्यार्थीहरूले भने शिक्षकहरूको आन्दोलन र सरकारको लाचारता नियालिरहेका छन्। शिक्षक आन्दोलनमा आउनुपर्ने धेरै कारणहरू छन्, जसमा उनीहरूले शिक्षकको सेवा सुविधाको समेत माग गरेका छन्। सरकारले भने यस विषयमा ध्यान दिएको छैन, बरु उल्टै विद्यार्थीको जीवन बर्बाद गर्ने शिक्षकहरू हुन् भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबाट शिक्षकहरू आजित भइसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।